नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय मेरा प्रियजन, मेरा मित्रजनहरूलाई सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। आज जाउँ विदेशमा रहेका नेपालीहरूको गतिविधि, दुःख कष्टको बारेमा।
हजुरलाई सन्चो नभए मैले ठिक पारेको।
अब मलाई अहिले गाह्रो भइसकेको थियो, साँच्ची नै रियालिटी गाह्रो भएको थियो। श्वेता बहिनीले के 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 धुपधुहार गरेर घन्टी सन्टी बजाएर अनि के के धुपहरू बालेर अनि के भन्छ धुप्पीहरूलाई बालेर कपुर बालेर टाउका वरिपरि घुमाएपछि मलाई ठिक भयो। धन्यवाद छ बहिनी श्वेता भट्ट पनेरु बहिनीलाई। केटी मान्छे हो, जानेको सबै थोक रहेछ। यतातिर पनि अब अलिकति कुरो गरेँ मैले र यतिको बोल्न सक्ने भएँ। मैले अगाडि भिडियो राखेको थिइनँ, म आज कसैसँग फोनमा बोल्न सकेको छुइनँ। जिउ असाध्यै भारी भएको छ, एकदम पेन भएको छ शरीरमा भएको छ भनेर त्यति साह्रो पीडा पनि नलिनु होला। अब आज अहिले अब डिबी पर्ने कुराले तनावमा छन्। मेरो डिबी पर्छ कि पर्दैन भनेर हिजैदेखि म्यासेज गर्नेको ओहिरो छ। आज डिबीको रिजल्ट आउँछ अरे, डिबी परेको नेपालमा कसलाई डिबी पर्छ थाहा छैन। अब डिबी परेर विदेश जानेहरू तयारी होलान्, सरकारी जागिर पनि छोड्नमा तयारी छन्। कतिजना मलाई विदेशै जानुपर्छ पनि भन्छन्। अब डिबी त पऱ्यो रे, फेरि ठेकदारहरू तयारी होलान्, यति यति पैसाको बार्गेनिङ होस् गर्नु होला। नेपालमा कोही बस्नेवाला छैनन्। नेपालका गतिविधि ठग दलाल भ्रष्टाचारीहरू, सहकारी ठगहरू, स्वास्नी ठगहरू, केटी ठगहरू, केटाकेटी ठगहरू, गरिब दुखी मारहरू ठगहरूले गर्दा देशमा बसी नसक्नुको स्थिति छ। म मात्रै टाढिएर, म मात्रै विदेशिएर के गर्ने साथीहरू? मेरा परिवार, मेरा आफन्तहरू, ती गरिब आमा बुवाहरू, सदैव मैले कल्याण गरेका, मैले साथ दिएका, मैले बचाइरहेका ती मेरा आमाहरू, ती गरिब दिदीबहिनीहरू, बुवाहरू, अङ्कलहरूलाई पीडा हुन्छ नि होइन? कसो हो? म अस्ट्रेलिया आएको छु, कहिले म कहाँ जान्छु, कहिले कहाँ जान्छु, मैले मात्रै खुसी भएर के गर्नु? मेरो मनमा खुसी छैन। मेरो मनमा देशप्रतिको माया, ममता, श्रद्धा कति छ कति छ, तर देशमा भएका जति पनि पढे लेखेकाहरू विदेश जाउँछन्, अस्ट्रेलिया, अमेरिका। मेरा केही आफन्तहरू पनि अस्ट्रेलियामा छन्। ती आफन्तका बाबुआमाले गफ लाउँथे, उहाँ मेरो छोराले महिनामा 2 करोडसम्म कमाउँछ, 3-4-6 महिनामा यति कमाउँछ भन्थे। गफ लाउन क्या सजिलो रहेछ, थाहा पाइसकियो। फुल टाइम काम गर्दा पनि महिनाको 4000 जति, 3500 4000 जति कमाउँदा रहेछन् है महिनाको। त्यो भनेको कति हो? अब त्यसमा 1000 त महिनै पछि खर्च हुँदो रहेछ, खाना यताउति गर्न, आउन पाउन, साथी आउलान्, त्यो हुन्छ नै। अर्को भाडाको कुरो गरेर छुट्टै छ भाडा खर्च, अनि कति बच्छ? त्यसैले म भन्छु नेपालमा 50,000 कमाउँदै हुनुहुन्छ भने नेपालमा ठुलो पैसा हो। आफ्नो घरमा बसेर 50,000 कमाउँदै हुनुहुन्छ, आफ्ना फ्यामिलीसँग बसेर 50,000 कमाउँदै हुनुहुन्छ। तपाईँ अस्ट्रेलिया, अमेरिका कृपया नरोज्नुहोला। अस्ट्रेलिया र अमेरिका अथवा क्यानाडा अथवा विदेशमा नेपाल बाहिर बिचरा सन्तानहरूलाई पनि सुख छैन, ती बाबुआमालाई पनि सुख छैन। ती आफ्ना बाबुआमा भर्खरै छोराछोरी अस्ट्रेलिया पठाएकाहरू हाइफाई गरेका होलान्, तिनको हाइफाई एकै दिनको रमाइलो मात्रै हो, एकैछिनको हो। जब उनीहरू आएर बल्ल हेर्नेछन् तब उनलाई हुनेछ डिप्रेसन। मैले त देखेँ यस्तो हाइफाई रमाइलो मलाई फिल भएन। देश राम्रो हो, सिस्टम हो, अनुशासन हो, नैतिकता हो, तर हाम्रा नेपालीहरूले दुःख गरेको देखेर मेरो मन दुखेको छ। बिहानै उठ्ने जाने, कति बेर उठ्ने, कतिखेर सुत्नेको ठेगान छैन, आफ्नो परिवारसँग बोल्नेको ठेगान हुँदैन, एक हप्तासम्म बोल्न नपाउने स्थिति पनि हुने रहेछ। लोग्ने स्वास्नी नेपाल र अस्ट्रेलिया छन्, विदेश र नेपाल छन् भने डिभोर्स हुन केही बेर नलाग्ने कुरा पनि मैले आफैले महसुस गरेँ र अहिले 85% डिभोर्स भएको देखियो। यहाँ आएकाहरू पनि कतिपय जति हेरे डिभोर्स हुन लागेकाहरू अथवा मनमुटाव भएकाहरू, परिवारले नबुझेकाहरू, जस्तो लोग्नेले परिवारप्रति माया गरेर पैसा सबै पठाएर परिवारलाई धनी बनाएकाहरू कतिपय त्यस्तो पनि देखियो। कतिपय परिवार अहिले उनलाई खुसी होला, अहिले ज्यान छ, खुसी छ, 15 वर्षपछि बुद्ध छन्। मैले देखेँ परिवारलाई धनी बनाउनु हुँदो रहेछ नि भन्दा एकजनाले कालो मुख लाउनु भयो। कालो मुख लाउनु पर्ने जरुरी छैन, आफ्नो लागि तपाईँको लागि कसैले गरिदियो त परिवारमा दाजु भाइलाई धनी बनाउन त कसैले पनि सक्दैन है साथीहरू। यो चाहिँ होइन, तपाईँ जेठो छोरो हुनुभयो या कान्छो छोरो हुनुभयो भने दाईहरूलाई तपाईँलाई तपाईँको दाइले गरे पो तपाईँले पनि गर्न सक्नुहुन्छ। बिचरा त तपाईँले बिहे गरेकी श्रीमतीको हालत देखेर मलाई दुःख लाग्यो। ती श्रीमती भन्दै थिएन, अस्ट्रेलियामा मेरो घर छैन, भाडामा बस्छु माताजी, आएको 17-18 वर्ष भयो, मनमा शान्ति छैन, कसो गरौँ र के गरौँ भएको छ, मलाई बताइदिनुहोस्, मेरो मन कसरी शान्त हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई सल्लाह दिएँ, तपाईँको पारिवारिक रूपमा झमेला कष्ट यिनै कारणले तपाईँलाई भइरहेको छ डिप्रेसन भन्दा उहाँले हो भन्नुभयो, तर उहाँको श्रीमानले हो भनेर स्वीकार्न सक्नु भएन। मैले के भन्छु भने तिनी श्रीमती ती महिलाको पनि त आमा बुवालाई पैसा पठाउन मन लाग्ला, दिदी बहिनीहरूको माया लाग्ला, आफ्ना माइतीलाई हेर्न मन पनि त लाग्ला नि। तर यहाँ त के रहेछ भने ती पतिहरू यति घर परिवार मोह भएका पति रहेछन्, श्रीमान रहेछन्। बडो अचम्म, मैले भन्दा पनि कुरा नपत्याउने रहेछन्। सायदै मेरो कुरामा उनले विश्वास गरेनन् होला, गरिराख्नुपर्ने जरुर पनि छैन। छ त जरुर छ, जसलाई पीडा परेको छ, जसलाई समस्या परेको छ, जसका छोराछोरी अटिजममा छन्, अपाङ्ग जस्ता छन्, आफैले बनाएको अपाङ्ग हुन् तिनीहरू। तपाईँको जन्मिँदै पेटबाट अपाङ्ग जन्मिएको होइन। यसमा दबाई पानी खान्कीका कुराहरू, फ्रिजमा राखेका खानाका कुराहरू हुन्। अब तपाईँहरू फ्रिजमा के के राख्नुहुन्छ? काँक्रा राख्नु हुँदैन फ्रिजमा, बेसार हुँदैन, अदुवा हुँदैन, लसुन हुँदैन। तपाईँले फ्रिजमा राख्दाखेरि यो कुरा ख्याल गर्नुभएको छ? तिनै चिज फ्रिजबाट झिकेर ल्याउनुहुन्छ अनि त्यो फ्रिजको चिज सब्जीहरू कति वर्षौँदेखि प्याक गरेका ती सब्जीहरू खानुहुन्छ, मासुहरू प्याकेटमा हुन्छ कति वर्षौँ वर्षदेखिको, अनि रोग खाएपछि हामीहरू रोगी हुन्छौँ। अहिले मैले मेरो घरमा मेरो नेपालमा खाने खाना र यहाँको खानाले मलाई बिल्कुल गलत, एकदम फाइदा छैन, मलाई असहज वातावरण भएको छ। मेरो नेपालमा त बरु ढुङ्गो माटो त्यही नै प्रिय छ, मलाई त्यही नै प्यारो छ, त्यहीँको गुन्द्रुक मिठो छ, त्यहाँको पानी मिठो छ, त्यहाँको हावा मिठो छ। मलाई न यहाँको हावा मिठो लाग्यो, न मलाई यहाँको गुन्द्रुक नै मिठो लाग्यो, न मलाई यहाँको साग नै मिठो लाग्यो। मलाई मात्रै हो कि यस्तो भएको हो, अरूलाई पनि भएको होला, हुनसक्छ। केही समय राम्रो जस्तो फिल हुने, फेरि एकैछिन नराम्रो फिल हुने, पानी पर्छ सीता परे जस्तो, अनि चिसो हुन्छ, घाम लाग्छ, अब घाम तापौँ कि भनौँ भने अनुहारमा पोतो जस्तो निस्किने, बिरामी धेरै समस्या छुट्टै हुँदो रहेछ। चिसो हावासँगै घाम लागेको हुन्छ, सायद आकाश मेरो टाउको धेरै नै नजिक भएको कारणले पनि हुन सक्ला। अब म त्यता पनि गइनँ। अब अहिले डिबीका कारणले तहल्का मचिएको छ बिचरा नेपालीहरूमा। डिबी पर्छ कि नै, डिबी परेपछि भोग्नुपर्ने पीडा तपाईँले नै छ। अहिले तपाईँ ठुलो कुरा गरेर तनाव नलिनुहोस्। तपाईँ त्यहाँ टिचर गर्नुहुन्छ, 40,000 खानुहुन्छ तपाईँ, तपाईँको श्रीमतीले 40 गर्दा 80,000 हुन्छ, घर भाडा तिर्दा 12-15 हजार सकिएला, अरू पैसा त बच्छ नि त, खातामा हुन्छ। 2-4 हजार महिनाको खर्च लाग्ला, दुईवटा छोराछोरी खानामा 2-4 हजार, स्कुलमा पनि सरकारी स्कुल पढाउँदा पैसा त्यति लाग्दैन, त्यस्तो ठुलो खर्च पनि त हुँदैन। तर यहाँ त यति धेरै गाह्रो स्थिति छ कि विदेशमा भएका नेपालीहरूमा लाग्छ तपाईँहरूलाई ऊ त्यहाँ बोर्डबाट पैसा टिपेर कमाउँदैछ भनेर। त्यो होइन, घन्टै पछिको कुरा हो, घन्टौँ पछिको काम गर्ने हो। यहाँनिर कसैले 50 रुपियाँ राख्यो भने नि ठुलो कुरो, पूजा श्राद्ध गर्ने, गुरुहरू तिथि गर्नेहरूलाई 50 रुपियाँ पनि ठुलो कुरा हो रे। बिचरा कठैभरि 50 पनि हजारौँको जस्तो हुन्छ रे। मैले बुझेको यहाँ त हेराउनेहरू पनि नेपाली नै पैसा राखेर मलाई भेट्न आउनेहरू यसो हजुरलाई प्रसाद है भनेर दिने गर्नुहुन्छ खामभित्र राखेर, र पनि मैले स्वीकारेर उहाँको सम्मान गरेँ। नेपाली पैसा नै महान हो नि, आफ्नो पैसा, मलाई यहाँको पैसा त किन चाहियो र, कसैले गिफ्ट दिन्छ यो किनेर लाउनुहोस् है, लुगा किनेर गर्नुहोस् है, खानुहोस् है भन्नेहरू पनि भेटेँ। लोग्ने मान्छेमा पनि कति धेरै माया रहेछ, कति धेरै दया रहेछ, कति धेरै भक्ति रहेछ, मैले त्यो फिल गरेँ अस्ट्रेलियाको क्यानबेरा राजधानीमा। नभए अन्य मैले देखेँ धेरै मान्छेमा ए उताबाट आएको हो नेपालबाट, जे भन्दा नि हुन्छ भन्ने खालको पनि भेटियो। कतिजना त नेपालीहरू ए हेराएर के पाइन्छ भन्ने पनि भेटियो। अनि फेरि उनीहरूकै चाहिँ छोराछोरी अटिजम छ, अपाङ्ग छन्, उनीहरूकै घरमा कलह छ, उनीहरूकै घरमा झगडा छ, दुईवटा विवाह गरेका, डिभोर्स हुन ठिक्क परेको, श्रीमती त्यस्तै मुखाले, श्रीमान त्यस्तै अर्कोतिर बिग्रिएको या चाहिँ इति विभिन्न त्यस्तो पनि देखायो। अब मैले भने यहाँ हेराउन आउनेहरूलाई पनि यस्तो यस्तो देखेँ भन्दा माता कुरा गरेर सकिँदैन भन्नुभयो, तर सिस्टममा चाहिँ बसेको देखेँ, नियम कानुनमा जे जे भए पनि नेपाल जस्तो ए कुट्ने मार्ने त्यो छैन, अनुशासनमा हुनुहुन्छ। गाडी लिएर गयो हिँड्यो, सबैले गाडी बिना यहाँ हुँदैन, नजिकै काम भेटिँदैन, यहाँबाट 2-3 घन्टा।
45 मिनट, 40 मिनट, 1 घन्टा, 1.5 घन्टा, 2-3 घन्टाको ड्युटीमा पनि काममा गएका मेरा साथीहरू मैले सुनेँ, उहीँ नेपाल हुँदै सुनेको थिएँ। अझ नेपाल भन्ने भने 5-7 घन्टाको हो, अझ 8 घन्टाको, 2 घन्टा 1.5 घन्टा त 8-9 घन्टाको होला ड्राइभ। अनि गल्छ, हात खुट्टा दुख्छ, चिसो हुन्छ, गाडी लाग्छ, कट्ठै बडा जीवन त हेर्नुहोस्। अनि बासी भात प्याकेट गरेर प्याकेटमा हालेर फ्रिजमा राखो, भ्याइँदैन त, आउँदा गलिन्छ, के गर्नु, खानै पर्यो अन्न, नखाएर काम छैन। यो स्थिति छ। मैले यस्तो पनि आँखैले देखेँ। अब माताजी बस्नुभएको छ, साजी पकाउनुपर्छ, तातो हुनुपर्छ, बासी हुँदैन भन्ने पनि कतिलाई डर छ, कति चाहिँ होइन एक दिन बस्यो अब चाहिँ भयो, दुःख गर्न सकिँदैन जस्तो पनि भेटियो मान्छेहरू। 4 दिन 5 दिन 6 दिन पनि बसेको छु एउटा ठाउँमा पञ्चहोलमा, त्यहाँ पनि त्यो आमाले मलाई राम्रो गर्नुभयो, आमा दिदी भन्नुपर्छ। आफ्नो पीडा भई भई अरू कसैलाई कसैले राम्रो गर्नु पनि ठुलो कुरा हो। अब खाना मिलेन, म त पहिलोचोटि आएको हुँ नि त, खाना मिल्दैन कति ठाउँमा, कति ठाउँमा चाहिँ ओहो भन्ने भयो, कति ठाउँमा मासुको गन्ध आइरहेको। अब लसुन र प्याज त मलाई फरक पर्दैन हाल्नुभयो, त्यो त जडीबुटी औषधीय चिज हो। मलाई लसुन परेर छिछि छिछि दूर दूर गर्ने होइन, म शाकाहारी भोजन गर्ने हुँ, माछा मासु खाँदिनँ। अरू कुरामा मलाई चिन्ता नगर्नुहोला, तपाईँहरूले धेरै थिङ्किङ नगर्नुहोला, मैले भन्दछु। अब लसुन पनि नखाने, केही तागतिलो चिज पनि केही नखाने भनेपछि त बन्द, त्यो त वैष्णवी प्रणामीहरू साधु सन्त सेतो पहेँलो धोतीमा बसेकाहरूले होला बार्ने, अब विभिन्न सम्प्रदायमा भएकाहरूले। म चाहिँ सम्प्रदायमा केहीमा छैन, म सनातनी हुँ। मैले त्यो परे त्यो नखाई, खाँदै नखा भन्ने मेरो सल्लाह आदेश हुँदैन। माछा मासु चाहिँ नखाइदिनु होला, सिनो हो, यसले आफूलाई असर गर्दछ है भनेर सल्लाह चाहिँ मैले दिएको छु। यो सल्लाहले तपाईँहरू वरि हुनुभएको भए माफी पनि चाहन्छु। कसैको मन दुखेको भए त्यसरी मन नदुखाइदिनु होला। म आफ्नो तरिकाले आफै आनन्द फ्रेस रेस्ट लिन, राम्रो मान्छे भए भेट्ने, आनन्द यसो घुम्ने, त्यही गर्न आएको हुँ। म कुनै हो हल्ला मचाउन, कुनै कसैलाई दुःख दिन, कसैलाई बाजा बजाउन म आएको होइन। मेरा आफन्तहरू कोही हुनुहुन्छ, मेरा मनका आफन्तहरू, मेरा प्रिय साथीहरू, पुराना मेरा फ्रेन्डहरू, उहाँहरूलाई भेट्न आएकी हुँ म। मेरो ठुलो सपना थियो अस्ट्रेलिया आउने, यो सपना पनि पुरा भयो। अझै मिलेछ भने फेरि अर्को वर्ष पनि आउने नै छु, अझै मिल्यो भने अर्को वर्ष पनि आउने नै छु। समयअनुसार पहिलोचोटि आउँदा खल्लो त भइहाल्छ नि, मनमा नराम्रो पनि लागिहाल्छ नि, त्यसैले मैले यो जानकारी पनि दिएँ। र डिबी परेन परेन भनेर मरिहत्तै नगर्नु, नेपालमै छ डिबी, सबै थोक नेपालमै छ। हिजो मैले स्ट्याटस लेखेँ, कति म्यासेज आएका हुन्, सयौँ म्यासेज, म पागल भएँ। वाट्सएपमा त्यस्तै आउँछ, भाइबरमा त्यस्तै आउँछ। मैले जवाफ कसलाई दिउँ, कहाँ लगेर दिउँ, कहाँ बोलाउँ म? डिबी पर, डिबी पर, डिबी पर, डिबी पर भन्या भने छु त। ल परिहालोस् मेरा भक्तहरूलाई, ए साथी हो, मेरा भक्तहरूलाई छिटो डिबी परिहालोस् ल त अब। अनि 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 डिबी परेपछि चाहिँ ए नानी उ त्यहाँ बाहिर बोटमा पैसा झुन्डिएको रहेछ डलर, जाऊ बाबा टिपेर ल्याऊ, जाऊ त।
कहाँ?
उ त्यहाँ बाटोमा अनि पैसा झुन्डिएको छ भन्छ नि त, त्यो पात सबै टिपेर ल्याऊ न, यहाँ देखाइदिउँ।
ल, हाम्रो घरमा फुल चाहिँ फुलेको छ।
अनि हेर त नानी, फुल चाहिँ फुलेको छ, त्यो पनि रोप्नुपर्छ, मिहिनेत गर्नुपर्छ होइन नानी? यहाँ त तुलसी पनि पो छ नि त फेरि, बडो अचम्मको यहाँ छ कुरो।
अँ, हो त नि।
यी नानी राम्री छिन्, यिनले जे रोपो त्यही हुन्छ।
टिपेर ल्याउँछु हजुरलाई, तुलसी टिपेर देखाउँछु म।
अँ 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 लु लिएर आऊ तुलसी, यहाँ ल्याऊ त, म देखाउँछु, म देखाउँछु। भएको कुरा गर्दैछु म, नभएको कुरा आउँदैन मलाई। ल्याऊ बाबा ल्याऊ। अनि मान्छेले भोट हो पैसा जस्तो गर्ने, मैले पनि भनेको छैन नि। यहाँबाट फोन गर्दा त अलिकति चार्ज त्यही अनुसार पठाउनु पऱ्यो भने, सधैँ मलाई देऊ सधैँ मलाई पठाऊ भन्ने होइन। कसैको त्यो भाग्यको ठेक्का कसैले लिएको हुँदैन क्या भविष्यको। त्यसैले मैले चाहिँ लिएको रहेछु दुनियाँको। मैले सल्लाह दिएअनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँलाई घाटा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। मैले भने घाटामा पर्नुहुन्न, फाइदै हुन्छ, कन्फ्युजन हट्छ तपाईँको। हेर्नुहोस् तपाईँलाई शान्ति हुन्छ, त्यो बत्ती बाल्नु पिस हुन्छ।
होइन, यो बाहिरको बल्यो कि उता।
मैले भनेको कुरा मानिदिनु भयो भने तपाईँलाई एकदमै उन्नति र प्रगति, त्यो बत्ती बालिदिनु, उन्नति र प्रगति छाउँछ साथीहरू, बुझ्नुभयो नि कुरो।
ए,
र मैले तपाईँलाई अनौठो कुरो किन गर्नु, यी यस्तो फुल फुलेको छ अस्ट्रेलियामा।
यहाँ कालो तुलसी हुन्छ।
ए हेर्नु तुलसी, कुन तुलसी हो देखिहाल्नुभयो। हेर्नुहोस्, जय शम्भु, जय शम्भु, जय शम्भु। यो नानी जो श्वेता भट्टको, हेर्नुहोस् मैले अस्ट्रेलियामा तुलसी देखेको थिइनँ। ल हेर्नु यहाँ तुलसी, हे भगवान् अब गाह्रो पऱ्यो मलाई तुलसी पानी छर्किन अघि सबै थोक के के गरिन् गरिन्, तुलसी जौ तिल सबै ल्याएर देख्नुभयो। यो फुलको नाम के अरे नानी? यति राम्रो फुल ल्याएर देऊ त बाबा, तिमीले हिँड्ने बेला दिएको हो कि क्या हो मलाई? अस्ति स्वागत गरेको बेलाको फोटो राखेकै छैनौँ हामीले, होइन?
हो नि।
होइन नानी, राख्नुपर्छ।
अब यिनले एकापट्टि तुलसी ल्याएर ल्याइदिन्, अर्कोपट्टि अर्को के फुल अरे यसको नाम, गुलाबको त होइन होला, जे होस् अब त्यस्तै छ।
त्यसको नाम थाहा भएन।
अब अरू के के ल्याएर दिने पनि थाहा छैन। आमामामामा मनपर्दो चिज पो ल्याएर दिन्छ हौ मेरो बहिनीले। ल हेर्नु अब साथी हो, यो नेपालको भइगयो झन्डा, यो नेपाल तुलसी भइहाल्यो, यो फुल नेपालमा फुल्छन् होइन।
लाली गुराँस जस्तै छ।
अनि त आमामामा लाली गुराँस जस्तो फुल हो, my God. ल हेर्नु, म आफूलाई लाग्यो नेपालमै छु। ल हेर, अब म लाउँछु नि, खोइ त कसरी गर्नु त।
टाउकोमा लाउनु फुल।
ल लाउँछु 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 नानी लाउँछु। ल लाएँ लाएँ, ल लाएँ ल लाएँ अहिले, ल ल भयो, ल लाउँछु है। हेर त हेर त, यी नानीले के के सिकाउँछिन् हौ मेरी बहिनीले, पश्चिमकी नानीले। फुल लाएँ शिरमा, हेर्नु तुलसीलाई ढोगेँ, जय शम्भु। तुलसी र मेरो नेपाल महत्त्व छुट्टै छ। नेपालीको पन, नेपालीको अभियान, नेपाली एक हौँ, नेपाली जति नेपाल फर्क्यौँ, अस्ट्रेलिया धेरै नबसौँ, यहाँको सिटिजन छोडेर हिँड्नुपर्छ अब हामी नेपाल। सम्पूर्ण नेपालीलाई जानकारी दिएको। म त के अब भिजिटर हो, घुम्न आएको हुँ, मैले भन्ने त्यही नै हो। हेर्नुहोस् त मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, जय नेपाल, जय राष्ट्र, जय राष्ट्र अभियान, राष्ट्र बचाउ अभियान, जय शम्भु, जय सीताराम, जय सीताराम। सीता अनि राम जन्मेको पनि नेपाल, ठोरी सीता जनक, अब राम र सीता त हेर्नु न देखिहाल्नु भएको छ त। जानकी मन्दिर की जय, पाथिभरा माता की जय, पशुपतिनाथ की जय, नेपाल की जय, तपोभूमि की जय, ज्ञानभूमि की जय, भगवानको जन्म भएको नेपाल भूमि की जय, ऋषि मुनिहरू की जय, सविता माता की जय, सम्पूर्ण दलाल विदेशी ती विदेशबाट चलेकाहरू ती छन् नि हाम्रा नेपालमा, ती भ्रष्टाचारीहरू की जय, तिनीहरूको बुद्धि आओस् पलाओस्, विभिन्न मातापिताहरू की जय, आफूलाई जन्म दिने आमाहरूको जय, बुवाहरूको जय, विभिन्न अलौकिक शक्ति प्राप्त गरेका सम्पूर्ण मातापिता गुरुहरूको जय, अलौकिक शक्ति प्राप्त भूमि की जय, मेरो नेपाल की जय, मेरो नेपाल, मेरो नेपाल, मेरो राष्ट्र, मेरो ज्ञान भूमि, देवभूमि, भगवानको भूमि, विभिन्न नदीनालाहरू, बीसौँ हजारौँ नदीनाला भएको मेरो नेपाल, मन्दिरै मन्दिरको मेरो देश नेपाल, मेरो देशमा राजा भएको देश नेपाल, वैदिक सनातनी की राष्ट्र की जय, मेरो नेपाल राजा ज्ञानेन्द्र की जय, पृथ्वीनारायण शाहले एकीकरण गरेको मेरो राष्ट्र नेपाल की जय, उहाँकै सन्तान राजा ज्ञानेन्द्रको जय, जय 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 शम्भु। यो तुलसी यता नेपाल, मेरो हातमा तुलसी, दाहिने हातमा, देब्रे हातमा नेपालको नक्सा बोकेर म आएको छु। यो चिजले नेपालको महत्त्व, राति सुत्ता पनि नेपालमै छु, उठ्ता पनि नेपालमै छु, एकछिन परतिर जाँदा डाँडा काँडा देख्छु यसो यहाँबाट नेपालै हो कि भनेर मजाले हेर्दा होइन साथीहरू, नेपाल होइन, यहाँबाट 2 दिन लाग्छ साथीहरू। अझ हिँड्दै जाने हो भने त मर्दा पनि पुग्न सकिँदैन होला, पानी जहाजमा जाने हो भने कहाँ कसरी हो थाहा छैन साथीहरू, तर प्लेनमै जानुपर्ने स्थिति हुन्छ। कोही साह्रो पऱ्यो, बिरामी भयो भने पनि ऐया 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 मरे मरे आथा थाथा भन्दै आफ्नो देशै पुग्नुपर्ने हुन्छ। मेरो देशमा मेरा राष्ट्रभक्तहरू, मेरा युवाहरू, मेरा युवतीहरू, मेरा बुवा आमाहरू सम्पूर्णको शिरमा राख्दै मैले नमन गर्दछु। हेर्नुहोस् त अस्ट्रेलियामा पनि तुलसी देखियो, हेर्नुहोस् अस्ट्रेलियामा पनि यति राम्रो फुल देखियो। हे बरै, जय नेपाल, जय राष्ट्र की जय शम्भु, जय शम्भु। कल्याण होस् सबैको, भगवान्ले कृपा गर्नुहोस्, सबैको आशीर्वाद लागोस्, सबैलाई राम्रो होस्। यो नेपालमा हिन्दू अधिराज्य होस्, छिटोभन्दा छिटो नेपालमा छिटो पानी परोस्। माग गरेँ मैले अहिले डिबीतिर होइन पानी माग्नतिर लागौँ। गरिबहरू मरे, घर घर जले, गोठहरू जले, पशुपक्षीहरू जले मरे, आत्मा भड्किएको छ। दरबार हत्याकाण्डपछि आत्मा त्यसै भड्क्यो, त्यसपछि भूकम्प गयो, विभिन्न खालका घटनाहरू भइरहेका छन्। कारण हाम्रो आफ्नै कारणले हो। आगो लाउनेको भस्म त आफै हुन्छ, हामीले केही भन्न पर्दैन। तर जय माता की जय, शम्भु की जय, भगवान की जय, सीता माता की जय, राधा माता की जय, पार्वती माता की जय, श्री कृष्ण जय, गणेश की जय, गौतम बुद्ध की हाँ जय, नेपाल की जय, राजा ज्ञानेन्द्रको जय, राजा ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको गुणगान यहाँ अस्ट्रेलियामा पनि धेरै छ। गौतम बुद्ध जस्तै राजा ज्ञानेन्द्रको जय होस्, जय शम्भु। नेपालको स्थापना गर्ने राजा नै हो, कोही कसैले ठुला कुरा गर्न पर्दैन साथीहरू। नेपाल माता की जय, नेपाल माता की जय, जय शम्भु।
हाम्रो कल्याण होस् सम्पूर्ण नेपालीहरूको। जय होस्, जय राष्ट्र। आजको इन्टरभ्यू फरक छ है, गुनासो नगरौँ, अन्यथा नहोस्। माताको मनमा फिल भयो। जय राष्ट्र। डिभीतिर होइन, टिभीतिर लागौँ, नेपाल अभियान बनाउनतिर लागौँ, विदेश भएकाहरू नेपाल फर्किने अभियानतर्फ लागौँ। दलालले सकिसके, देश भ्रष्टाचारीले सकिसक्यो, अब आउनुहोस् तपाईँ र हामी मिलेर थोप्पा थोप्पा गरेर पीडित गरिब दुखीहरूको उद्धार गरौँ, छानो दिउँ, खान दिउँ, अनि हामीलाई त आफै भगवान्ले पुर्याउनुहुन्छ, भगवान्ले कल्याण गर्नुहुन्छ। त्यहाँको गुन्द्रुक माटो सबै थोक मिठो छ, पानी मिठो छ, विदेश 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 भनेर मक्ख नपरौँ। हस् त, नमस्ते।